ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, चीनको उहानबाट फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारी विश्वका 173 मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिन समय नलाग्ने चेतावनी दिँदै रोकथामका प्रभावकारी उपाय अपनाउन विश्व समुदायसँग अपील समेत गरेको छ। पछिल्लो तथ्यांक अनुसार विश्वभर २,२६,००० भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। ९,००० बढीको मृत्यु भएको छ। संक्रमित मध्ये ८५,००० भन्दा बढीको सफल उपचार भइसकेको छ। दर्शकवृन्द, विश्वभर कोरोना भाइरसको आतंक बढ्दै जाँदा छिमेकी मुलुक भारतमा पनि यसको संक्रमण बढ्दो छ। ३ जनाको मृत्यु र सयौंको संक्रमणले नेपालमा अझै पनि त्रास पैदा गरेको छ। सरकारले चैत्र ५ गते कोरोना भाइरस प्रवेशमै रोक लगाउने निर्णयले विविध क्षेत्रमा देखिएको प्रभावका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, नेपाल यस्तो मुलुक हो जहाँ सरकारले जतिसुकै जनमुखी निर्णय गरे पनि त्यो निर्णय सिंहदरबारभन्दा बाहिर या त पुग्दै पुग्दैन, पुगिहाले पनि जनताको घर दैलोसम्म निकै कम पुग्ने गरेको छ। राज्यले आफ्ना नागरिकको हितमा गरेका कतिपय निर्णयहरूमा पनि नागरिकहरू बेखबर जस्तै हुन्छन्। राज्यको निर्णयलाई उनीहरूले बेवास्ता गर्ने गर्छन्। संसारभर आतंक मचाइरहेको नोभल कोरोना भाइरसका विषयमा राज्यले गरेका निर्णयहरू पनि नेपाली नागरिक र सिंहदरबार बाहिरको सरकारका लागि बाल मतलब जस्तै देखिएका छन्।
बुटोलको प्रादेशिक बस टर्मिनल विगत 2-3 देखि खचाखच छ। बसमा कोचाकोच यात्रु बोकेर गन्तव्य पुग्न यातायात व्यवसायीलाई भ्याइ नभ्याइ छ। दशैं र तिहारमा जस्तै बुटोलबाट त्यस आसपासका पहाडी क्षेत्रमा पुग्ने गन्तव्यमा पुग्ने यात्रीहरू ठेलमेल गर्दै बस पार्कमा टिकट लिन र बस चढ्न पुग्ने गरेका छन्। आम सञ्चार माध्यममा कोरोना भाइरसको चर्चा चलेसँगै यात्रुहरूको चाप बस पार्कमा बढेको हो। सरकारले विद्यालय विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्दै जताततै कोरोनाको चर्चा चल्न थालेपछि कतिपय नागरिकहरू सहरमै बस्न डराउन थालेका छन्। वास्तविकता भन्दा अनावश्यक भय र त्रास बढाउने काम सरकारकै मन्त्री र कतिपय निकायहरूले गर्दा आम नागरिक त्रसित बनेका छन्।
अब नेपालमा अहिलेसम्म कोरोना भाइरस फैलिसकेको छ भन्ने चाहिँ सुनेको छैन, छैन नै भन्ने छ। त्यसले गर्दाखेरि गाडीमा यात्रा गर्दाखेरि सजग चाहिँ भइराख्नु पर्यो। विदेशीसँग कन्ट्याक्ट भइरहेको छ, उनीहरूको वहाँबाट बाहिरबाट चाहिँ कोरोना भाइरसको जीवाणुहरू आउन सक्छन्, भाइरसहरू आउन सक्छ, त्यसको बारेमा चाहिँ सजग भइराख्नु पर्यो। तर डराउनु पर्ने त्यस्तो मैले देख्दैन खासै।
खासै त्यस्तो थाहा त केही छैन। अब जोगिनको लागि भने हामीले मास्क लाउनु पर्ने हो। अब हात नमिलाउनु भन्छ, हात नमिलाए पनि तपाईँ मुख खुला भयो भने के भयो, तपाईँसँग यदि भाइरस कीटाणुहरू छ भनेदेखि त्यतिको सर्छ। हामीले के गर्ने त्यही हो, अपनाउनु पर्ने, मास्क, ग्लोभ्स लाउने, मास्क लाउने।
बुटोलमा गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, सल्यान, स्याङ्जा लगायतका जिल्लाबाट हजारौंको संख्यामा बसोबास गर्दै आएका छन्। राज्यले 25 जना भन्दा बढी जमघट नहुने, सार्वजनिक स्थानमा भिड नलगाउने, अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कने जस्ता विषयमा आह्वान गरे पनि बुटोल बस पार्कमा लागेको भिडलाई सरकारको निर्णयले कुनै प्रभाव छैन। कोरोनाको सन्तास फैलिएकै कारण यात्रा गर्नेहरूको भिड लागेको पश्चिम नेपाल बस व्यवसायी प्रणालीका काउन्टर कर्मचारी कृष्ण भट्टराई बताउनुहुन्छ।
मुख्य कुरा त यो सङ्क्रमण नै हो।
सङ्क्रमणको कारणले गर्दाखेरि यथास्थानमा आफ्नो अब घाम लाग्ने पहाडिलो पहाड, विशेष गरेर पहाड जाने क्रम यो काउन्टरबाट सुरु हुन्छ। पहाडिलो ठाउँमा अथवा आफ्नो घर जुन माया ममता छ नि, त्यसले गर्दा उता गएदेखि यो भिडभाड यहाँको चाहिँ यो अलिकति यो भिडभाडबाट अलिकति वञ्चित भइन्छ कि अलिक स्वस्थ रहन्छ कि भन्ने हिसाबले पनि उहाँहरू अलिक बढी चाहिँ आफ्नो आफ्नो घरतिर जान लागे जस्तो महसुस हामीले पनि गरेका छौँ। त्यसले गर्दा अलिकति भिडभाड भएको चाहिँ यहाँ महसुस भइरहेछ। आज सदा हिँड्ने मान्छेभन्दा अलिक आजको चाप चाहिँ अलिक बढी देखिएकै छ।
सङ्घीय सरकारले सार्वजनिक स्थानमा अनावश्यक भिड नलगाउन भन्दै त्यसको अनुगमन गर्न प्रदेश तथा स्थानीय सरकारलाई जिम्मा दिएको छ। सरकारको निर्णयहरू कार्यान्वयन भए नभएको हेर्न प्रदेश सरकार सहित स्थानीय तह र सरकार मातहतका निकायलाई भनेको छ। तर सरकारको निर्णय कार्यान्वयन गराउन बुटोल बस पार्कमा न त प्रहरीको उपस्थिति छ न त स्थानीय तहको। प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले बस पार्क सार्वजनिक स्थल अनुगमन गर्ने निकाय आफ्नो मन्त्रालयको नभएको भन्दै तालुकदार मन्त्रालयले अनुगमन गर्ने जवाफ दिनुहुन्छ।
अनुगमन गर्नुपर्छ। खास गरिकन अब सार्वजनिक यातायात लगायतका साधनहरूलाई चाहिँ अनुगमन चेक जाँच गर्ने निकाय चाहिँ हाम्रो मन्त्रालय नभएको हुनाले मलाई विश्वास छ कि यसको तालुकवाला निकायहरूले यसको अनुगमन गरिरहेको छ। हामीले चाहिँ अस्पतालको कुरा हो र अस्पतालमा चाहिँ कसैको निधारमै लेखेको त हुँदैन, तर कुनै पनि रोग कोभिड-19 को पनि साइन एन्ड सिम्टमहरू छ र त्यही साइन एन्ड सिम्टमकै आधारमा चाहिँ हाम्रो चिकित्सकहरूले चाहिँ आइसोलेसनमा लानुभएको छ। यदि चाहिँ हाई फिभर छ अनि कफिङ अब खोकी लागिरहेको छ र त्यस्तो प्रकारको चाहिँ उसलाई श्वास प्रश्वासमा कठिनाइ भएको छ भने त्यो चाहिँ यसका लक्षणहरू हुन्। त्यो लक्षणको आधारमा नै हामीले आइसोलेसनमा राख्ने र त्यसको स्याम्पल टेस्ट गर्ने गरेका छौँ।
उता सरकारले एसईसी सहित सबै परीक्षाहरू स्थगन गर्ने निर्णय गरे पनि सरकारको त्रिभुवन विश्वविद्यालय अन्तर्गत सीएसआईटी र एमबीबीएसको परीक्षा समेत बुटोलमा सञ्चालन भइरहेको छ। चैत महिनामा सञ्चालन हुने सबै परीक्षा स्थगित गर्न सरकारले चैत 5 गते निर्देशन दिए पनि त्रिभुवन विश्वविद्यालयलाई भने सरकारको निर्णयले छोएन। बुटोल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शशिशरण सुवेदीले परीक्षा नियन्त्रण कार्यालयबाट स्थगनको पत्र नआएकोले परीक्षा सञ्चालन भएको बताउनुहुन्छ।
हामीले जानकारी अनुसार परीक्षा नियन्त्रण कार्यालयको बल्खुको मातहत हुने परीक्षा भोलिबाट सुचारू हुने हो। त्यसको बारेमा आधिकारिक सूचना हामीलाई आइसकेका छैन। अनि भोलिबाटै मानविकीतिरको एमए सेकेन्ड र फोर्थ सेमेस्टरको परीक्षा भोलिदेखिको रुटिन हो। अनि त्यो विषयमा पनि अब आज म सुन्दैछु, आज त्यहाँ सम्भवतः कार्यकारी परिषदको बैठक बस्दैछ। बैठकले एउटा निर्णय गर्छ भोलिदेखिको परीक्षा के गर्ने भन्ने।
त्रिभुवन विश्वविद्यालयको परीक्षा होस् वा बस पार्क जस्तो सार्वजनिक सवारी चल्ने स्थानमा जम्मा हुने भिड, कोरोनाले न त परीक्षा दिइरहेको भन्दै विद्यार्थीलाई छाट्छ न त घर पुग्दै गरेका यात्रुहरूलाई। राज्यले पटक पटक गरेको अनुरोध उल्लङ्घन गर्दा त्यसबाट हुन सक्ने जोखिम त्रिभुवन विश्वविद्यालय पनि पुर्न सक्दैन, न त यातायात व्यवसायी र यात्रुले पनि। कोरोनाबाट बच्ने एउटै उपाय आफू सुरक्षित हुनु र नजिकमा रहेका अर्को नागरिकलाई सुरक्षित बनाउनु हो। यति बेला हरेक नागरिकले कोरोना भाइरसको सम्भाव्य आगमनलाई रोक्न आआफ्नो स्थानबाट योगदान गर्न आवश्यक छ। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटोल।
राज्यले पटक पटक गरेको अनुरोध उल्लङ्घन गर्दा त्यसबाट सबैलाई जोखिम हुन जान्छ। कोरोनाबाट बच्ने एउटै उपाय आफू सुरक्षित हुनु र नजिक रहेका अर्को नागरिकलाई सुरक्षित बनाउनु हो। यति बेला हरेक नागरिकले कोरोना भाइरसको सम्भाव्य आगमनलाई रोक्न आफ्नो स्थानबाट योगदान गर्न आवश्यक छ। सबै नागरिकले यो विपदको घडीमा सरकारको निर्णय पालना गरेर कोरोना सन्तासलाई कम गर्नु नै हितकर हुनेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सरकारले गरेको निर्णय सबैभन्दा पहिले सरकारकै निकायमा पालना हुनुपर्ने हो। राज्यले गरेको निर्देशन सबैभन्दा पहिले सरकारकै अङ्गहरूले कार्यान्वयन गर्नुपर्ने हो र नागरिकहरूले पनि आफ्नै लागि राज्यले गरेको निर्णय पालना गरेर विपदका बेलामा राज्यलाई सघाउनु पर्ने हो। तर बुटवलमा भने त्यस्तो देखिँदैन।
कोरोनाको सन्तासले आक्रान्त नागरिकहरूको सबैभन्दा सुरक्षित स्थान मानिने अस्पतालहरूमा समेत असुरक्षित गतिविधि भइरहेको देख्न सकिन्छ। यो लुम्बिनी प्रादेशिक अस्पताल हो। अस्पतालमा यति बेला सयौंको संख्यामा नागरिकहरू उपचारमा आएका छन्। कथम कदाचित अस्पतालमा लागेको भिडमा कुनै एकजना कोरोना पोजिटिभ बिरामी मिसिएको अवस्थामा अवस्था कस्तो होला त्यो कल्पना पनि गर्न सकिन्न। उपचार गर्न आउने सयौं बिरामी मध्ये कुनै एकजना संक्रमित भेटिए के बुटवलको अस्पताल परिसर मात्र कोरोना प्रभावित होला? प्रादेशिक अस्पतालभित्रको दृश्य हेर्दा लाग्छ कोरोना संक्रमणको कसैलाई कुनै मतलब छैन। अस्पतालमा उपचार गर्न आउने नागरिक, बिरामी, जाँचिरहेका चिकित्सक र अस्पताल प्रशासन कसैलाई अस्पतालमा हरेक दिन जम्मा हुँदा हुन सक्ने खतराप्रति संवेदनशील छैन। अस्पतालमा लागेको भिडले आम नागरिक मात्र होइन, उपचारमा संलग्न चिकित्सकहरू स्वयं जोखिममा छन्। तर जोखिम न्यूनीकरण गर्न अस्पताल प्रशासन र अन्य सरकारी निकायले ठोस कार्यक्रम ल्याउन सकेका छैन।
सबभन्दा महत्त्वपूर्ण कुरा दुईटा चिजमा कोरोना सन्तासमा दुईटा कुराहरूको महत्त्वपूर्ण भूमिका छ। सबैभन्दा महत्त्वपूर्ण कुरा रोकथामै हो, प्रिभेन्सन हो। त्यसपछि अब कसैलाई कोरोना सङ्क्रमित भएर त्यसले गर्ने जुन प्रभावहरूको बारेमा एकदमै अत्यन्तै भयावह स्थिति भयो भने जस्तो छ त्यसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हाम्रो स्वास्थ्यकर्मीहरूको पनि जिम्मेवारी छ। र बिरामीहरू स्वाभाविक रूपमा बिरामी भएपछि अस्पतालमा आउने क्रम बढ्छ र विभिन्न खालका बिमारीहरू आउँछन्। अब काउन्टरमा पहिला टिकट लिन आउनेदेखि इमर्जेन्सीमा आकस्मिक समस्या भएर आउने, त्यसै गरी सुत्केरी महिलाहरू त्यसै गरी आउने, यो क्रम त भइ नै राखेका हुन्छ। र यो कोरोनाको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले चाहिँ ठुलो भिडबाट चाहिँ अलग रहने र मान्छे सकेसम्म एकअर्कासँग टाढा टाढा रहनुपर्ने र रहेर कुरा गर्ने र कोही सङ्क्रमितको शङ्का लागेमा अलग्गै हिसाबले उहाँहरूलाई उपचार गर्नुपर्ने र अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिएको छ।
बुटवलमा प्रादेशिक अस्पतालमा मात्र होइन, अन्य सरकारी निकायमा पनि नागरिकहरूको जमघटमा कुनै कमी देखिँदैन। बुटवल स्थित मालपोत कार्यालय यति बेला अर्को भिड लगाउने कार्यालय बनेको छ। राज्यले 25 जना भन्दा बढी भिड नलगाउन भने पनि मालपोतमा त्योभन्दा ठूलो संख्यामा सेवाग्राहीहरूको भिड देखिन्छ। बरु मालपोतमा जम्मा हुने नागरिक स्वास्थ्य संवेदनशीलताबारे आफै सचेत हुनुपर्ने भन्दै स्थानीय तहले अनुगमन नगरेकोमा मालपोत अगाडि फलफुल बेच्ने व्यवसायी दुःख व्यक्त गर्छन्।
वास्तवमा भन्ने हो भने यसलाई नियन्त्रण गर्नको लागि त हामी होइन, यो सरकार पक्षबाट मात्रै होइन, हामी पब्लिक नै जति जनताहरू छौँ, जति पनि छौँ, हामी सचेत हुने कुरा हो यो। अब जस्तो मेरो एउटा मजबुरी छ, म चाहिँ एउटा फुटपाथमा व्यवसाय गर्छु होइन।
चाबी कहाँ हालेको टोयलेटको?
यहाँ पनि यहाँ स्थानीय निकाय, अब यहाँको नगरपालिका अथवा यहाँ स्थानीय सरकारले होइन, यो सरकारवाला सरकारले चाहिँ नि यहाँ अब जस्तो माइकिङ गर्दै आउने, 8-10 जनाको समूहभन्दा धेरै भिडभाड नगर्ने होइन, सचेतना दिने, फैलाउने यस्ता कार्यक्रमहरूको अलिकति केही कमी भएको होला भन्ने त्यस्तो टिका टिप्पणी लाग्छ।
त बहिनी जान्छ होला ला त चाबी।
विश्वभरि फैलिएको कोरोनाको प्रभाव नेपालमा अहिलेसम्म छैन, तर सम्भावित संक्रमण रोक्न रूपन्देही प्रशासनले प्रभावकारी कदम नचाल्दा सरकारी कार्यालयहरू नै कोरोना फैलाउन जिम्मेवार नबन्लान् भन्न सकिँदैन। सेवा लिन आउने कुनै एकजनामा संक्रमण भए एकैपटक सयौंमा फैलन सक्ने खतरा औल्याउँ। मालपोतमा लेखापढी व्यवसाय गर्ने अमृत कर्मचार्य तुरुन्त नियन्त्रण गर्न राज्यलाई सुझाव दिनुहुन्छ।
अहिले जुन चाहिँ हल्ला फैलिएको छ कोरोना भाइरसको, एकजना लागेका मान्छे कोही आए पनि यसलाई हजारौँजनालाई सर्ने सम्भावना छ, प्रबल सम्भावना देखिएको छ हामीले। त्यसो हुनाले यसलाई तुरुन्तै नियन्त्रण गर्न आवश्यक छ।
उता राज्यको जिम्मेवार अङ्गका रूपमा जिम्मेवारी लिएको प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बराल भने नेपालमा लकडाउनको अवस्था नभएकाले सामान्य भिड हुनुलाई स्वाभाविक मान्नुहुन्छ। स्वास्थ्यकर्मीको सुरक्षा र कोरोना प्रभाव नियन्त्रणको पूर्व तयारी क्रमशः अगाडि बढिरहेको मन्त्री बरालको जवाब छ।
पहिलो कुरा चाहिँ मेला महोत्सवहरू अब कम्प्लिटली नै बन्द हुन्छन्, बन्द गरिन्छन् यदि कहीँ चलेका छन् भने पनि। त्यसपछि जहाँसम्म 25 जनाको कुरा हो, विभिन्न प्रकारका मान्छेहरू 25 जना अथवा त्योभन्दा ठुलो समूह एक ठाउँमा जम्मा हुँदाखेरि भाइरस ट्रान्समिसन हुनसक्छ। त्यस कारणले सकेसम्म अब आफ्ना कामहरू, इमर्जेन्सी कामहरू बाहेक चाहिँ त्यस्तो मुभमेन्ट नगर्ने भनेका छौँ। त्यही ढङ्गले अब हाम्रो अस्पतालहरूमा पनि हजारौँको उपस्थिति छ र जोखिमयुक्त नै छ। त्यसलाई हामीले जनसमुदायलाई अपिल गर्दैछौँ कि अत्यावश्यक अवस्थामा बाहेक अस्पताल आउन जरुरी छैन। कैयौँ चाहिँ बिमारहरूको बारेमा जो पछाडि अपरेसन गरेर हुने, पछाडि चेक गरेर हुने, फार्मेसीको औषधिले हुने कुराहरूलाई चाहिँ अस्पताल गइराख्नु जरुरी छैन र अस्पतालमा जाँदाखेरि पनि उस सँगसँगै भिजिटरहरू समेत गएर भिडभाड नगर्नका लागि हामीले अनुरोध गरेका छौँ।
यति बेला विश्वमा विपद छ। कोरोना भाइरसका कारण विश्वका 8000 बढी नागरिकको ज्यान गएको छ। हजारौं नागरिक कोरोना भाइरस संक्रमणको चपेटामा परेका छन्। सरकारी तथ्याङ्कमा नेपालमा अहिलेसम्म संक्रमित नेपाली देशभित्र नभेटिए पनि खतराको घन्टी बजेको बजै छ। त्यसैले सचेत बन्ने दायित्व सबैको हो। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। विपदका बेला सबै एकजुट हुनुको विकल्प छैन। राज्यले भिड जम्मा नहुन भन्नु, सावधानीका लागि अनुरोध गर्नु, सम्भावित जोखिमहरूबाट जोगाउन कतिपय निर्णयहरू सरकारका लागि मात्र होइन भन्ने सबैले बुझ्नुपर्छ। कोरोना कसैलाई नलागोस् हाम्रो शुभकामना, तर भाइरस पसिहाल्यो भने त्यसले राज्य वा नागरिक भनेर छुट्याउने छैन। त्यसका लागि नागरिक स्वयं सचेत बन्नुको विकल्प पनि छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण चैत्र 6 गतेको माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भएको छ। यो निर्णय कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले चैत्र 5 गते गरेको हो। केही घण्टा अघि मात्रै एसईई लगायत विश्वविद्यालयका परीक्षाहरू स्थगित गर्ने निर्णयले विद्यार्थी, शिक्षक लगायत आम मानिसमा अन्यलता समेत सिर्जना भएको थियो। नेपाललाई कोरोना संक्रमणको उच्च जोखिम क्षेत्रको रूपमा राखिएको बेलामा एसईई लगायत सबै परीक्षाहरू स्थगन भएपछि उपत्यकामा रहेका बाहिरी जिल्ला निवासी भने गृह जिल्ला फर्किने क्रम बढेको छ।
कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भएको निर्णयबारे चैत 5 गते जानकारी गराउनु भएको थियो। चैत 6 गते हुन गइरहेको एसईई लगायत विश्वविद्यालयहरूका परीक्षाहरू स्थगित भएको सूचना केही घण्टा अघि मात्रै प्रकाशित भएपछि विद्यार्थी, शिक्षक र अभिभावक सबै अलमलमा परेका थिए। परीक्षा साँच्चीकै स्थगित भएको हो या के हो, यसबारे दोधार भएपछि विद्यार्थीहरू स्वयं परीक्षा केन्द्र र क्याम्पसहरूमा पुगेका थिए।
यहाँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नि त्यति थाहा थिएन। सी परीक्षा चाहिँ नि चेन्ज भएको, स्थगित भएको भन्ने त थाहा थियो, तर यहाँ क्याम्पसहरू बन्द भएको भन्ने थाहा थिएन। त्यही भएर आएको र यहाँ आएपछि चाहिँ नि बन्द रहेछ भन्ने बुझियो।
अहिले त्यस्तो फिक्स टाइम भन्नुभएको छैन, नोटिस आएपछि थाहा हुन्छ भन्नुभएको छ। हामीले चाहिँ अहिले सामाजिक सञ्जाल, सोसियल मिडिया, फेसबुकबाट नै हो अहिले चाहिँ। अब थाहा भए पनि अब आधिकारिक रूपमा नै कलेजमै आएर बुझौँ भनेर। शिक्षाको चाहिँ छुट्टै छ, त्यसलाई चाहिँ प्रभावित नभएको भए, टाइममै इक्जाम भएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लागेको छ।
अनि कलेज त आउनु नै थियो, अनि आएर बुझ्न आएको थियौँ के होला भनेर। अब अर्को नोटिससम्मको लागि चाहिँ त्यही स्थगितमै बस्नु, नोटिसको लागि वेट गर्नु भनेर भन्नुभएको छ।
परीक्षा केन्द्र, विद्यालय र क्याम्पससम्म आवत जावत गर्न उपत्यकामा त सहजै छ, तर ग्रामीण र दूरदराजका विद्यार्थीहरूलाई भने असर परेको छ। परीक्षा दिन सदरमुकाम, सहरी क्षेत्र र परीक्षा केन्द्र नजिक पहिलेदेखि नै आएर बसिरहेकाहरूले भने सास्ती भोग्नु परेको देखिन्छ।
गाउँ गाउँमा, दुर्गम गाउँहरूमा चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरूले केन्द्रमा पनि टाढाबाट हिँडेर आउनुपर्ने, अब आउँदाखेरि खानपान पनि बोकेर आउनुपर्ने। अहिले पनि कतिपय दुर्गम गाउँहरू छन् होइन। अनि त्यहाँ चाहिँ अब व्यवस्थापन गर्दाखेरि यो अब ठाउँहरू सिल गर्ने भन्ने हुन्छ कि यतिभित्र चाहिँ कोही पनि नपस्ने भनेर त्यो सबै अनि सुरक्षाकर्मी लगायतको सबै टोली खटाइसकेको, अनि के अरे त्यो के भन्छ सिट प्लान पनि गरिसकेको। अनि त्यस्तो अवस्थामा एकाएक अब ल स्थगित भयो अरे भनेपछि चाहिँ त्यहाँको विद्यार्थीहरूले चाहिँ अलिक बढी कस्तो फिल गरेको पाइयो भने कोरोना चाहिँ आइसकेछ र अब हामी यो आज राति पनि स्कुलमा बस्ने किन, जस्तो कतिपय होस्टेलमा बस्ने आवासीय विद्यालयहरूमा त होस्टेलमा बसेको विद्यार्थीहरू हुन्छ, बेलुका चाहिँ होस्टेलमा बसेको विद्यार्थीहरूले खाना खान पनि मानेन भन्ने कुरा गर्नुहुन्थ्यो कि 12 घन्टा अगाडि, 12 घन्टा 24 घन्टा अगाडिसम्म यो नोटिस डिस्प्ले गरिदिएको थियो भने अलि सजिलो हुन्थ्यो। र त्यो चाहिँ अलिकति व्यवस्थापकीय रूपमा अलिकति कमजोरी त भएकै देखियो।
25 जना भन्दा बढी मानिसहरू भेला भएर कुनै औपचारिक एवं भिडभाडजन्य कार्यक्रम नगर्न सरकारले चैत ५ गते सूचना निकालेपछि बिहिबार उपत्यकाका सडकहरूमा सवारी चाप पनि केही कम देखिन्थ्यो। काठमाडौँ महानगरपालिकाले सरकारको यो निर्णयलाई स्वागत गर्दै कोरोनाबारे सतर्क रहन आग्रह गरेको छ। यो समयमा महानगरले पनि सरकारसँग समन्वय गरेर सक्दो पूर्व तयारी गरिरहेको र आम नागरिकहरूले पनि आ-आफ्नो स्वास्थ्यप्रति सतर्कता अपनाउन महानगरले आह्वान गरेको छ।
WHO को रिपोर्ट अनुसार नेपालमा देखिएको छैन। अहिलेसम्म उनीहरूको चार्टमा ग्रिन छ, तर आयो भने हामीले यहाँ रोक्न सक्छ कि सक्दैनौँ भन्दैछ। जस्तो चाइना जस्तो युरोप जस्तो ठाउँमा विकसित देशमा त भयावह स्थिति आयो भने हामी जस्तो देशमा विकासशील देशमा त्यो भयो भने अहिले हामी त्योसँग जोड्नको लागि हामीसँग त्यो सबै स्रोत साधनहरू छैनन्। त्यस कारण पहिला नै सचेत हुनुपर्छ। आइसकेपछि रोकथाम भन्दा आउनै नदिनुलाई पहल गर्नुपर्छ भनेर जुन गरेको छ, हामी पनि काठमाडौँ महानगरपालिका त्यो निर्णयको स्वागत गर्दै त्यो कार्यान्वयन गर्छौँ।
उपत्यकामा कोरोनाको मनोवैज्ञानिक त्रास फैलिरहेको अवस्थामा एसईई र विश्वविद्यालयका सबै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित भएपछि उपत्यकामा बसोबास गरिरहेकाहरू भने गृह जिल्ला फर्कने सोचमा समेत छन्। सामान्य समयमा 3-4 वटा टिकट मात्रै अग्रिम बुकिङ हुने बसहरूमा अहिले 10-15 वटा पुगेको र बुकिङ संख्या बढ्दै गएको बस व्यवसायीहरूको भनाइ छ। तथापि कोरोना भाइरस संक्रमणको त्रास चालक र सहचालकहरूलाई पनि छ, तर रोजीरोटीको लागि बाध्य भएर पनि उनीहरूले यो काम गरिरहेका छन्।
अलिकति गाडीहरू प्याक हुन थालेको छ। कोरोना भाइरसले गर्दा स्कुल पनि छुट्टी भएको कारणले चाहिँ घरहरू जानु खोजिरहेछन्। हिजोसम्म अलिकति गाडी खाली खाली नै थियो, आजदेखि चाहिँ अलिक सबै गाडीहरू प्याक हुन थालेको छ। बेला 3-4 जना हुन्थ्यो भने अहिले 10-15 जना अग्रिम बुक भइरहेछ। एउटा गाडीलाई 10-15 जना 10-15 जना बुक भइरहेछ। अरू बेला 2-3 जना 2-3 जना हुन्थ्यो भने अहिले 10-15 हजारको टिकट काटिरहेछ।
अब के गर्नु, सबैको रोजीरोटी त अब सबैको आफ्नो ठाउँमा छ नि। रोजीरोटीको कारणले गर्दाखेरि हो। नेपालमा सक्षम कुन चाहिँ छ नि त, पुग्ने कसलाई छ त, कसैलाई छैन नि।
विकसित र समुन्नत देशहरूमा समेत कोरोना संक्रमणको कारण हजारौंले ज्यान गुमाइरहेको अवस्था छ। यससँगै विश्व स्वास्थ्य संगठनले नेपाल कोरोनाको उच्च जोखिममा रहेको भन्दै सतर्कताका उपाय अपनाउन सुझाएको छ। त्यसै अनुरूप सरकारी निर्णयबाट अचानक रोकिएको एसईई लगायत अन्य परीक्षाहरू सहज अवस्था आएपछि सञ्चालन गर्दा अझ उपयुक्त हुने सरोकारवालाहरूको सुझाव छ।
एक्जाम दिने पनि मेरै छोरी पनि थिइन्। हिजोसम्म मेरो छोरीले 2 बजीदेखि जाँच हुने बेलासम्म 1 बजीसम्म ऊ कन्फिडेन्सै छैनन् कि एक्जाम हुन्छ हुन्न, एक्जाम हुन्छ हुन्न भनेपछि त्यस्तो मानसिकतामा एक्जाम परीक्षार्थीले कसरी जाँच दिने? एसएलसी दिने विद्यार्थी हिजो अब आज एसएलसी दिनु छ, हिजो बेलुका ऊ 8 बजीसम्म पढिरहेछ, अब आज बिहानको 8 बजे स्टप भइसकेको छ।
विद्यार्थीहरूलाई त सर्वप्रथम त म यो भन्न चाहन्छु कि अब यो हुलमुलमा डर डरले गर्नुभन्दा पनि अलि शान्ति, अलि हाम्रो यो सबै हटिसकेपछि यस्तो हुहल्ला सबै शान्त भइसकेपछि आनन्दले दिनुहोला होइन, अनि पिर नगर्नुहोला। ढिलोमा जति ढिलो भयो त्यति झन् राम्रोसँग दिनु पाइन्छ। अहिले डराइ डराइ हिँड्नुभन्दा पछि ढुक्कले दिनु पाओस्। यस्तो हल्ला सल्ला छिट्टै शान्ति होस्, छिट्टै शान्ति छाओस् हाम्रो नेपालमा। हाम्रो नेपाल त के देश विदेशभरि नै छिट्टै हटाएर जाओस्।
एसईई परीक्षा लगायत विश्वविद्यालयका सबै परीक्षाहरू स्थगित भए। यसले पनि जनमानसमा कोरोना संक्रमण नेपाल भित्रिएको हो कि भन्ने सन्तास नेपाली समाजमा छ। तथापि सरकारले पूर्व तयारीका लागि कोरोना संक्रमणको नेपालमा जोखिम कम गर्न जुन सरकारले पूर्व तयारी अथवा पूर्व सावधानीका स्वरूप यस्तो खाले निर्णय गरेको दावी गरिरहेको छ। तसर्थ विश्वव्यापी रूपमा जुन हजारौँको सङ्ख्यामा कोरोना भाइरसले हजारौँको ज्यान लिइरहेको छ, यसको सुरक्षा तथा सतर्कताका लागि सरकार, आम नागरिक सबै नै यति बेला सजग रहन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।
कोरोनाको संक्रमण हुन नदिनका लागि सरकारले भिडभाड हुने स्थानमा नजानदेखि अनावश्यक रूपमा बाहिर ननिस्कन आग्रह गरेको छ। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिएको भए पनि विश्वव्यापी रूपमा यसको असर तीव्र गतिमा बढिरहेका कारण नेपाल अझै पनि उच्च जोखिमयुक्त मुलुकमा रहेको छ। छिमेकी मुलुक भारतमा संक्रमण र मृत्यु हुनेको संख्या समेत बढिरहेको अवस्थामा खुला सीमा नाकाका कारण कोरोना भित्रिने हो कि भन्ने त्रास सरकारी निकायदेखि आम सर्वसाधारणमा परिरहेको छ। सरकारले बाक्लो उपस्थितिलाई रोक्नका लागि एसईई परीक्षादेखि स्कुल कलेजहरू समेत बन्द गरिसकेको अवस्था छ।
बिस्तारै जनतामा समेत जनचेतनाको विस्तार हुँदै गएको छ। यसका लागि आम नागरिक सचेत बन्नुको विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।